ल भत्क्यो भत्क्यो। ल अब कुनै पनि सत्ता शक्ति पावरले काम गरेन, ड्याङ कि ड्याङ डोजर चल्यो। ल भत्क्यो। अस्ति फिर्ता गएको डोजरले आज झ्याप कि झ्याप आएर भत्काउन सुरु गर्यो। ल बा, डोजर पनि एग्रेसिभ छ पुरै। ए यताबाट उतैदेखि नै गरेर हानिदियो झ्याम्मै पुवालै। ल अब यो ठुलो बिल्डिङ अब कति दिन लाग्ने हो, लगभग क्यामेराको फ्रेममै नअट्ने बिल्डिङ छ। ल है हजुर, यो लिटल स्टेप स्कुलको यहाँसम्म थर्क्यो है पुरै। बाफ्रे, पावरफुल रहेछ, पावरफुल रहेछ डोजर नि बा। ल उतापट्टि एउटा पर्खाल, त्योभन्दा यता अर्को पर्खाल, पर्खालै पर्खाल।
यहाँबाट यो सबलाई यो ट्रायङ्गल हान्ने हो। यसरी ट्रायङ्गल हान्ने के पहिले हेरी यो डिस्कस जान्नु पऱ्यो क्या। यो झ्यालबाट माथि सबै यसरी हानिदिने ट्रायङ्गल।
उहाँ र अहिले वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बराल पनि यहाँ फिल्डमा हुनुहुन्छ। यसैगरी वडा नम्बर 26 का वडा अध्यक्ष नरेन्द्र थापा पनि यहाँ देख्न सक्नुहुन्छ।
ल हेर्नु, यो खोला उसले पहिला होइन यो एक वर्ष त्यहाँ ल्यायो, फेरि खोला अलि यता सार्यो।
अब यो त्यही आफै बोलेन।
यति जेलसम्म त हामी सानो सानो हुँदादेखि यहाँ खेल्न आएको ठाउँ त यो त।
एउटा भिडियो खिच्दै जानु। यसरी मात्रै खिच्ने, यसरी।
देख्न सक्नुहुन्छ अहिले डोजर चलिसकेको छ वडा नम्बर 8 का। ओहो झ्याल पनि ल झाडाम झुरुममै गयो, ल झाडाम झुरुममै गयो पुरै। ए भत्क्यो भत्क्यो, आमामा ल ओहो। दशमलव डोजर अभियान अगाडि बढिरहेको छ। अब डोजर अगाडि बढिसक्यो, देख्न सक्नुहुन्छ अगाडि बढिसकेको छ।
अब हामी आशा गरौँ कसैको पनि पावर लगाएर अब चाहिँ रोकिँदैन होला।
उताबाट छ दाइ बाटो।
र यता पनि देख्न सक्नुहुन्छ वडा नम्बर 19 का वडा अध्यक्षज्यू आउनुभएको छ। यसै गरी वडा नम्बर 8 का वडा सदस्य पनि यहाँ हुनुहुन्छ। जनप्रतिनिधिहरू धेरैको सङ्ख्यामा यहाँ आउनुभएको छ भने अब डोजर अगाडि बढिरहेको छ। हामी तपाईँहरूलाई पछाडिपट्टिको बिल्डिङतर्फ लाँदैछौँ, जहाँ डोजर चलाउन खोज्दा अहिलेको विवाद आइरहेको थियो र जसरी डोजर रोकिएको थियो त्यही स्थानतर्फ लाँदैछौँ। हामी तपाईँहरूलाई फिर्के खोलाको खोला खोलै यो खोला घर देखाइरहेछौँ।
सबै नगरपालिका पैसाले हो कि बनाएको। यी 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 हेर्नु, वाल भर्नु पऱ्यो नि। यता हेर, यहाँ हेर, पिल्लर हेर्ने क्या, पिल्लर हेर्ने क्या, त्यो पिल्लर यसो गरिदिनुपर्छ कि पिल्लर हेर्नु पऱ्यो नि। ए त्यही त, त्यस्तै हेर्ने नि त, हामी आधार नभए बोल्छौँ र।
पिलरै माथि रहेछ त। ल डोजर चल्यो चल्यो, डोजर चल्यो झ्याप्पै।
त्यही
ल है बिल्डिङ देखियो है, देखियो ठ्याक्कै बिल्डिङ देखियो,
हाम्रै हो, ओह्राले सारेको, ओह्राले सारेको। आज ओह्राले मोर्चा फालिदियो।
बल्ल बिल्डिङ देखियो छ्वाङ्गै। ल अब डोजर चल्छ, छ्वाङ्गै देखियो। ल
क्रममा यो भन्ने कुरा हुन्छ कि अहिले बाटो बनाउने कुरामा रुख बाँस केही भनिँदैन।
ए चल्यो चल्यो, ल हेर्नुहोस् डोजर चल्यो मजाले। अब यो बिल्डिङ पुरै खोला घरमा पर्ने अवस्था छ यहाँ। अब डोजर चल्यो, यो बिल्डिङमा अब डोजर चल्दैछ। ठुलो सङ्घर्षका साथ अहिले डोजर यहाँ आइपुगेको छ र देख्न सक्नुहुन्छ अहिले सम्भवतः अहिले केन्द्रमा बालेन सरकार नभएको भए, बालेनले साथ नदिएको भए यो डोजर चल्न सम्भव थिएन, किनभने यो प्रक्रिया निकै नै झन्झटिलो थियो भने धेरै नै सत्ता र शक्तिको प्रयोग भएको थियो। अस्ति डोजर लगाउन आउँदा डोजर नै फिर्ता पठाइएको थियो भने।